सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ। छ नि, आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छ।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउनु मिल्छ? मलाई अप्ठ्यारोमा नपारिदिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
त्यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका, म सक्दिनँ कि लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो।
त्यसमा एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्नु मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने या नहुने? त्यही भएर एसईको रिजल्ट पनि उत्तानो पर्यो।
त्यो उत्तानो परेको होइन, त्यो बेलामा पार्टी अर्कैको थियो, त्यो घन्टी पार्टीले उत्तानो पारिदियो। हाम्रो पार्टीको भए पर्थेन।
धमला नाक चुचो तिम्रो छ पछि भेटौला, नाक चुचो तिम्रो छ पछि भेटौला। अन्टमन्ट क्वेसन गर्दछौ, अन्टमन्ट क्वेसन गर्दछौ, त्यही ठाउँमा झापट भेट्दछौ ऋषि धमला। पछि तिमीले भेटौला होस गरौला। Thank you.
भन्नुहोस्, तपाईँ किन प्रतिपक्ष पुग्नुभयो, कसको कारणले?
म के भन्न चाहन्छु भनेदेखि आज यो गाई जात्राको दिन बोल्दिन भन्दा पनि बडो बाध्यता पार्ने तपाईँको यो क्वेसन प्रतिपक्षमा कसरी भन्नुभयो। आज तपाईँ जसरी यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नु भएको छ नि, वर्षमा एकचोटि त तपाईँले अनिवार्य यहाँ चाहिँ गाई जात्रा चाहिँ कार्यक्रम त गर्नुहुन्छ। हाम्रो राजनीतिभित्र पनि त्यस्तै त्यस्तै हो,
तपाईँलाई केपी शर्माले धोका दियो कि शेरबहादुरले?
यसलाई धोका भन्न मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो अलिकति अचम्म बच्ने पोलिटिक्समा बडो गाह्रो पनि छ। अगाडिबाट म्याउ म्याउ गरेर पछाडिबाट हान्ने यो परिस्थितिले गर्दाखेरि अहिले मलाई ओलीजीको नाम सुन्दा पनि बडो काउकुती लाग्छ र लुतो आएको जस्तो हुन्छ, नाम नलिनुहोस् जस्तो लाग्छ मलाई।
अनि तपाईँकै पार्टीको जनार्दन शर्माले तपाईँलाई हटाउने रे त अध्यक्षबाट।
होइन, कसले कसलाई हटाउँछ भन्ने कुरा त त्यो त गर्दै जाँदा देख्ने चिज पनि हो। हामीले 52 सालदेखि राजा फ्याल्नुपर्छ भन्दा कम्तीमा नि लामै 10 वर्षको जनयुद्ध गर्न परेकै तपाईँले देख्नुभयो। हाम्रो बुताले मात्रै होइन, त्यहाँ सबै पार्टी र जनता मिलेर फ्यालियो। अहिले फेरि नेता फालेर राजा ल्याउनु पर्छ भन्ने पनि एक हुल साथीहरू मैले देख्छु। अब जनार्दन शर्माले प्रचण्डलाई हटाएर अध्यक्ष बन्थ्यो भन्दा यो नयाँ कुनै इतिहास हो जस्तो मलाई लाग्दैन। अध्यक्ष फेरिन्छ, तर म हुन्जेल चाहिँ उथल पुथल नै हुन्छ।
उथल पुथल हुन्छ, अध्यक्ष नछोड्नु।
त्यो त तपाईँले देख्नु भएको छ। उस्तै पर पनि भोलि तपाईँको पार्टी खोलेर फेरि तपाईँको पनि अध्यक्ष हुने लाकत चाहिँ मैले राख्छु, किनकि म प्रचण्ड हो। तपाईँ त त्यो देखिसक्नु भएको छ प्रचण्ड कति बाठो छ भन्ने कुरो। हामी 32 सिट लिएर माने हामीले दुईटा पार्टीलाई त घुमाएकै हो नि त,
तर बाटो खान्छ, 10 पल्याङ लाटो खान्छ, एक पल्ट भन्छ।
होइन? त्यो त अब तपाईँले प्रश्न देख्नुभयो, हामीले घुमाएकै हो। घुमाउँदा घुमाउँदै अस्ति तपाईँकै एकजना पत्रकारले मलाई के सोध्नुभयो भनेदेखि, होइन फरक सिद्धान्त भएका दुईटा पार्टी एकै ठाउँमा सरकारमा किन भनेर सोद्धा मैले के भने भनेदेखि नि, माने यो सिद्धान्त फरक भएर हुँदैन, माने यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ। यो पहिला पनि मिलेको हो र अहिले पनि मिल्छ। फेरि भोलि तपाईँ हामी एकै ठाउँमा हुन सक्छौँ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद।
एकदम राम्रो। हामी हाँस्य कलाकार हाँस्य कलाकार मिल्छौँ भनेर स्ट्याटस पनि मैले ठोकिसकेको थिएँ, हटाउनु पऱ्यो त्यसका बादे। यो प्रसङ्ग आयो, अलिकति बोल्छु है।
हामी कलाकार चाहिँ गाई जात्रा आयो कि अरू स्टेज प्रोग्राम भयो कि हामीले सबैभन्दा धेरै प्रहार गर्ने भनेको राजनीतिक गर्ने नेताहरू र दोस्रो प्रहार भनेको ऋषि धमला दाईलाई गर्छन्। मैले चाहिँ ऋषि दाईलाई कहिले व्यङ्ग्य गर्दिनँ, किनकि ऋषि दाईलाई व्यङ्ग्य गरेर हामीले समय खेरो फाल्नु हुँदैन। हामी दीपक राज गिरी जस्तो, चित्तु नेपाल जस्तो, माग्ने बुढा जस्तो होइन। उहाँहरू चाहिने बेला जुत्नुहुन्छ, हामी चाहिँ चाहिने बेला मिल्छौँ र सरकार चलाउँछौँ। नपत्ते अहिले हेर्नुहोस् एमाले काङ्ग्रेस कस्तो बेला हामीले।
अब चित्त नेपाल र दीपक राज गिरी मेरो आदरणीय दाई, हामी सँगै काम गरेर दीपक दाईसँग काम गरेको छु। छ एकान छ भन्ने फिल्ममा हामी दाईहरू सँगै नाचेको, म चाहिँ माग्ने बुढा बनेर नाचेको केदार दाई नभएर। अहिले पछिल्लो समयमा चाहिँ हास्य कलाकारहरू नमिल्ने खालको एउटा श्रृङ्खला देखिया छ। यो अग्रज दाईहरूको यो अब हुन त हामीले देख्दा नमिले जस्तो लागे पनि त्यो नहुन पनि सक्छ, किनकि कलाकार हास्य कलाकारकै प्रोडक्ट धेरै भएपछि बजारमा एउटा मार्केटलाई क्याच गर्न सकिन्छ।
अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ, उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या। पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, किनभने म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई भनिदिनुहोस्, यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिनौला रोपेको छ? कुनै राणाले घिनौला रोपेको छ? छैन, बरु ऋषि धमलाले घिनौला रोप्यो होला। किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिनौला पनि रोप्यो होला। र यति भन्दै गाईजात्राको शुभकामना सबैलाई व्यक्त गर्दै आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।